कुलमान हटाएको विरोधमा माइतीघरमा राप्रपाको प्रदर्शन। राप्रपाको नारा लोड सेडिङ चाहिँदैन, कुलमान हटाउन पाइँदैन। कुलमान प्रकरणमा विपक्षीले छाडेनन् अडान, सदन बस्दै नबसी स्थगित। राष्ट्रिय सभामा आज पनि कुलमान हटाउने निर्णयको विरोध, विपक्षीको अवरोधपछि बैठक स्थगित। नचाहिने विषयमा अत्तो थापेर सदन अवरुद्ध गरिएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। विपक्षीप्रति प्रधानमन्त्रीको आक्रोश, विषय नसिसै सदन अवरुद्ध। ओली गैर जिम्मेवार भए प्रधानमन्त्री मान्न सकिँदैन, नेकपा माओवादी केन्द्रका सांसद सुदन किराँतीको टिप्पणी। कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माको दावी, मैले र गगनले कुलमान हटाउन हुँदैन भनेका थियौं। कुलमान प्रकरणमा प्रधानमन्त्रीको जवाफ माग गरेर संसद अवरुद्ध गर्नु अनुचित रहेको कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माको जिकिर। प्रचारबाजी गरेर स्थापित हुन खोज्ने कर्मचारीलाई सरकारले लगाम लाउने ऊर्जा मन्त्री दीपक खड्काको भनाई। राजावादी सडकमा उत्रिँदैमा गणतन्त्र नढल्ने नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको भनाई। नेवार समुदायले भन्यो, हामी राजतन्त्रको पक्षमा छैनौं। राजावादीलाई हियाउँदै बाबुराम 10-20 हजार भाडाका मान्छे उफ्र्याउँछन्, को डराउँछ? प्रत्येक नागरिकलाई राजा बनाउने अधिकार लोकतन्त्रले दिएको छ, अर्को कोही राजा चाहिँदैन, नेपाली कांग्रेसका सांसद दुर्लभ थापाको भनाई। पूर्व राजा ज्ञानेन्द्रप्रति एमाले महासचिव शंकर पोखरेलको टिप्पणी, उनी अपुतालीमा राजा हुँदा समेत असहज मानेकै हुन्। संक्रमणकालीन न्यायमा राजनीति नगर्न प्रचण्डको आग्रह। 10-15 हजारका जुलुस सधैँ निस्कन्छन्, भोलि पनि त्यही हुने हो, प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिक्रिया। समाजवादी मोर्चा र राजावादीको प्रदर्शन लक्षित ओलीको टिप्पणी, सानो जुलुस निस्कँदैमा हुनेवाला केही छैन। ओली, देउवा र प्रचण्ड एकै ठाउँमा। द्वन्द्व पीडितलाई न्याय मिलाउन तत्पर रहेको कांग्रेस सभापति शेरबहादुर देउवाको भनाई। द्वन्द्व पीडितको घाउमा मलम लगाऊ, मलाई श्रेय चाहिएन, प्रधानमन्त्री ओलीको भनाई। प्रचण्डले भने शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन पार्टी फुटाउन पनि तयार भए। संविधान र यो व्यवस्था जोगाउन सबैभन्दा ठूलो दायित्व कांग्रेसको रहेको गृहमन्त्री रमेश लेखकको भनाई। प्रधानमन्त्री ओलीको आह्वान, शान्ति प्रक्रिया सफल पारौं, म बाहेक अरू सबैलाई श्रेय दिन्छु। संक्रमणकालीन न्याय नटुङ्गिनु इच्छा शक्तिको अभाव रहेको पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको भनाई। बिहिबार सुनको मूल्य तोलामा 1300 रुपियाँ बढ्यो। कारोबार सहित बढ्यो शेयर बजार, सबै सेक्टरमा वृद्धि। अन्तर्राष्ट्रिय खबरमा टर्कीको शान्ति खलबल्याउनेहरूलाई कारवाही गर्ने टर्कीका राष्ट्रपति एर्दोगानको चेतावनी। इजिप्ट र कतारद्वारा गाजा युद्धविराम सम्झौता पुनः सुरु गर्ने बारे छलफल। टिकटकको बिक्रीका लागि ट्रम्पले चीनमाथिको कर घटाउन सक्ने। अमेरिका आयात हुने कारमा 25% शुल्क लगाउने डोनाल्ड ट्रम्पको निर्णय। ट्रम्पद्वारा अप्रिल 2 मा 25% अटो ट्यारिफ लगाउने योजनाको घोषणा। अफगानिस्तानमा 40 प्राचीन स्मारकहरू पुनर्स्थापित। खेलखबरमा पोखरामा अन्तर्राष्ट्रिय स्तरको पुरुष भलिबल प्रतियोगिता हुने। प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा आर्मीले तोड्यो पुलिसको 18 खेलको अपराजित यात्रा। महिला एसियन कप छनौटमा नेपाल र उज्बेकिस्तान एकै समूहमा। साफ 19 वर्ष मुनिको प्रतियोगिताका लागि बन्द प्रशिक्षणबाट 16 खेलाडी बाहिरिए। र आइपिएल क्रिकेटमा कोलकाताले राजस्थानलाई 8 विकेटले हरायो।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। कुलमान हटाएको विरोधमा माइतीघरमा राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रदर्शन सम्बन्धी प्रसङ्गबाट। कुलमान घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाउने सरकारको निर्णय विरुद्ध राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले माइतीघरमा प्रदर्शन गरेको छ। बिहिबार माइतीघर मण्डलामा भेला भएर राप्रपाका नेता कार्यकर्ताहरूले कुलमान हटाउने सरकारको निर्णय विरुद्ध प्रदर्शन गरेका हुन्। उनीहरूले लोडसेडिङ चाहिँदैन, कुलमान हटाउन पाइँदैन, मन्त्री परिषदको निरङ्कुश र भ्रष्ट निर्णय खारेज गर, अवस्था बदल्न व्यवस्था बदलौं, कुलमान घिसिङ हामी तिम्रो साथमा छौं, भ्रष्ट सरकार खारेज गरौं, देशलाई अँध्यारो बनाउने षड्यन्त्र विफल पारौं लगायतका नारा बोकेर प्रदर्शनमा उत्रिएका हुन्।
सरकारले घिसिङको काम सन्तोषजनक नभएको ठहर गर्दै चैत्र 11 गते पदबाट हटाउने निर्णय गरेको थियो। घिसिङलाई हटाएर उनको स्थानमा हितेन्द्रदेव साक्यलाई नियुक्त गरिएको छ। कुलमानलाई हटाउनु गलत भएको भन्दै सदन र सडकबाट सरकारको विरोध भइरहेको छ। प्रतिपक्षी दलहरूले राष्ट्रिय सभा र प्रतिनिधि सभाको बैठक अवरुद्ध पारेका छन्। मंगलबार दिउँसो सरकार विरुद्ध नारा लगाउँदै एक टोली विद्युत प्राधिकरणको कार्यालय अगाडि प्रदर्शन गरेको थियो। प्रदर्शन गर्न पुगेका त्यहाँ पुगेका टोलीका युवाहरूमाथि प्रहरीले धरपकड गरेको थियो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाएको विरुद्धमा बिहिबार पनि प्रदर्शन जारी छ। सोमबार बसेको नेपाल सरकार मन्त्री परिषदको बैठकले घिसिङलाई हटाएर उनको स्थानमा हितेन्द्रदेव साक्यलाई नियुक्त गरेको थियो। सरकारको यस निर्णयको विरुद्धमा विभिन्न समूहले प्रदर्शन गर्दै आइरहेका छन्। बिहिबार राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले माइतीघरमा घिसिङको पक्षमा प्रदर्शन गरेको छ। लोड सेडिङ चाहिँदैन, कुलमान हटाउन पाइँदैन, मन्त्री परिषदको निरङ्कुश र भ्रष्ट निर्णय खारेज गर जस्ता नारासहित सम्पूर्ण संयोजित संगठनले विरोध प्रदर्शन गरेको थियो। प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। विद्युत प्राधिकरणबाट कुलमान घिसिङलाई हटाउनुको कारणबारे प्रधानमन्त्री केपी ओलीले जवाफ दिनुपर्ने अडान राखेपछि बैठक सुरु नहुँदै स्थगित भएको हो। बैठक बिहान 11 बजेका लागि बोलाइएको थियो, तर विपक्षीले अडान नछाडेपछि 2 बजेसम्मको लागि बैठक स्थगितको सूचना टाँसिएको थियो। बुधबार पनि विपक्षी दलका सांसदले उठेर विरोध जनाएपछि बैठक अवरुद्ध भएको थियो। यता राष्ट्रिय सभा बैठक पनि विपक्षीको अवरोधका बीच 1 घण्टाका लागि स्थगित भएको थियो। विपक्षीले प्रधानमन्त्रीको जवाफ मागिरहेको बेलामा प्रधानमन्त्रीले बुधबार एक कार्यक्रममा एउटा कर्मचारीलाई हटाएर अर्को राखियो, सकियो भनेका थिए। प्रधानमन्त्रीको यो भनाइले विपक्षीहरू झन बिच्किएका छन्। राष्ट्रिय सभामा विद्युत प्राधिकरणबाट कुलमान घिसिङलाई हटाउने सरकारको निर्णयको बिहिबार पनि विरोध भएको छ। बैठक सुरु भएदेखि विपक्षी दलका सांसदहरूले उठेर अवरोध गरे। विपक्षी दलका सांसदहरूले निरन्तर उठेर अवरोध गरेपछि अध्यक्ष नारायण दाहालले बिहिबार बस्ने गरी 1 घण्टाका लागि बैठक स्थगित गरे। यस्तै बुधबार पनि विपक्षीको अवरोधका कारण बैठक स्थगित भएको थियो। यता प्रतिनिधि सभामा पनि प्रधानमन्त्री केपी ओलीले कुलमान हटाउने निर्णयको स्पष्टीकरण नदिए बैठक चल्न नदिने अडान विपक्षी दलहरूले राखिरहेका थिए। बिहान 11 बजेका लागि बोलाइएको बैठक सुरु नहुँदै स्थगित भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नचाहिँदो विषयमा अत्तो थापेर विपक्षीले सदन अवरुद्ध गरेको आरोप लगाएका छन्। महिला उद्यमी महासंघको 8औं अन्तर्राष्ट्रिय महिला उद्यमी व्यापार मेलाको बिहिबार उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले गैर विषयलाई विषय बनाएर एक निकायको कर्मचारी हेरफेरको सवालमा सदन अवरुद्ध गर्न नहुने बताए। प्रधानमन्त्रीले चैत्र 18 गतेभित्र अध्यादेशहरूलाई प्रतिस्थापन गर्ने विधेयक पारित गर्ने स्थितिमा त्यसलाई प्रभावित पार्न सदन अवरुद्ध गरिएकोमा चिन्ता व्यक्त गरे। वर्षौंसम्म त्यही निकायमा काम गरेको मान्छेलाई जिम्मेवारी दिँदा प्रशंसा गर्नुपर्ने, त्यो नगरी प्रशंसा नगर्नुपर्नेलाई झुठा प्रशंसा गरिएको छ, गाली नगर्नुपर्नेलाई झुठा गाली गरिएको छ। प्रधानमन्त्री ओलीले भने आन्दोलनका नाममा के के हुँदैछ भनेर आतंक सिर्जना गर्न खोजिएको छ। चैत्र 15 गते काठमाडौँका दुई स्थानमा हुने जुलुस र सभा हुन्छ, सकिन्छ, हुने त्यति हो, यसलाई तिल्लाई पहाड बनाउनु पर्ने केही छैन। प्रधानमन्त्री ओलीले औपनिवेशिक र सामन्तवादी स्थितिले सिंगै नेपाली समाज पछाडि परेको र त्यसमा पनि महिलाहरूलाई झन पछाडि पारिएको स्थितिमा सङ्घर्ष र बलिदानको परिणामबाट समाज परिवर्तन र विकासको यात्रामा अघि बढेको बताए। पञ्चायतकालमा निकै पछाडि परेको मुलुक अहिले चौतर्फी विकासको क्रममा अघि बढेको र खास गरी आफूले सरकारको नेतृत्व गरेका समयमा ठूला र रणनीतिक महत्वका आयोजना अघि बढेकाले निराश हुनुपर्ने अवस्था नरहेको प्रधानमन्त्रीको भनाइ छ। कार्यक्रममा वरिष्ठ समाजसेवी अनुराधा कोइराला लगायतलाई प्रधानमन्त्रीबाट सम्मान गरिएको थियो। चैत्र 18 गतेसम्म चल्ने मेलामा महिला उद्यमीद्वारा उत्पादित नेपाली वस्तुहरूको प्रदर्शनी राखिएको छ। उक्त अवसरमा प्रधानमन्त्रीले भने अहिले विषय नसिसे सदन अवरुद्ध के भयो रे भन्दा कर्मचारी सरुवा भयो कि हटाइयो कि सरुवा भयो कि हिजो निकालिएका मान्छेलाई त्यहाँ राख्दा विरोध गरिरहेका छन्, न्यायका कुरा गर्छन्। अध्यादेशहरू 18 गतेभित्र राष्ट्रपतिबाट हस्ताक्षर नभई कानुन विहीनतामा देश फस्ने उनको भनाइ छ। उनले भने अहिले अदालतलाई दबाब दिनकै लागि के के नभयो भनेर एउटा कर्मचारी एउटा नन इस्युलाई इस्यु बनाएर झुटो प्रशंसा र झुटो गाली, गाली गर्नुपर्नेलाई प्रशंसा, प्रशंसा गर्नुपर्नेलाई गाली। नेकपा माओवादी केन्द्रका सांसद सुदन किराँतीले विद्युत प्राधिकरणबाट कुलमान घिसिङलाई हटाउने निर्णयको सरकारले ठूलो मूल्य चुकाउनुपर्ने बताएका छन्। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै सरकारले कुलमान हटाएर सुशासनमाथि खिल्ली उडाएको भन्दै साधारण कुरा मान्न नमिल्ने तर्क गरे। उनले भने राजनैतिक प्रतिशोधकै कारणले हटाइएको छ, त्यसैले संसदमा आएर प्रधानमन्त्रीले जवाफ त दिनु पर्यो। प्रधानमन्त्रीले जवाफ दिएपछि हामी सोचौँला, उहाँबाट चित्त बुझ्दो जवाफ दिनु पर्यो। प्रधानमन्त्रीले जवाफ नदिएसम्म अवरोध हट्दैन, चल्न दिँदैनौँ। उनले प्रधानमन्त्रीले बाहिर उत्तेजित भएर दिएको अभिव्यक्ति प्रधानमन्त्रीको हैसियतसँग नमिलेको तर्क गरे। उनले भने उनले सडकमा बढिरहेको आगोमा मट्टीतेल खनाइराख्नु भएको छ, योभन्दा अराजकता के हुन्छ? सिंहदरबारबाट अराजकताको बिउ रोपियो, प्रधानमन्त्री गैर जिम्मेवार भए, यसरी प्रधानमन्त्री मान्न सकिँदैन।
सत्तारूढ दल नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सरकारको विद्युत प्राधिकरणबाट कुलमान घिसिङलाई हटाउने निर्णयको विरोध गरेका छन्। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै महामन्त्री शर्माले केही महिना मात्र पदावधि भएको कर्मचारीलाई हटाउन आवश्यक नभएको तर्क गरे। अहिले चर्को असन्तुष्टि भइरहेका बेला जनतालाई विश्वासमा लिने कुरातर्फ ध्यान दिनुपर्नेमा उल्टो भएको उनको टिप्पणी छ। कुलमानको विषयलाई अब सदन अवरुद्ध हुँदा सरकारले ल्याएको अध्यादेशको प्रतिस्थापन विधेयक अलपत्र पर्ने भएकाले त्यसतर्फ पनि नसोचेको शर्माले बताए। उनले भने पार्टीका दुई महामन्त्रीमाथि पनि नागरिक पंक्ति, सामाजिक सञ्जाल र मिडियाहरूबाट हामीले हेरेका छौँ। पार्टीको पदाधिकारी बैठकमा पनि हामीले हटाउनु हुँदैन भनेर मन्त्री र प्रधानमन्त्रीलाई पनि ध्यानाकर्षण गराएका थियौँ, तर पनि यो निर्णय भयो। कांग्रेसका मन्त्रीहरू महामन्त्री अन्तर्गत नै हुन्छन्। उनले कुलमान हटाउने विषय अदालतमा गइसकेकाले प्रधानमन्त्रीले जवाफ दिनुपर्छ भनेर अब संसद अवरोध गरिराख्न उचित नहुने बताएका छन्। यस्तै शर्माले कुलमान प्रकरणमा प्रधानमन्त्रीको जवाफ माग गरेर संसद अवरुद्ध गर्नु उचित नभएको बताए। बिहिबार संसद भवनमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै महामन्त्री शर्माले कुलमान घिसिङको विषय अदालतमा गइसकेका कारण संसद अवरोध गरिरहने कुरा उचित नहुने बताएका छन्। सरकारले गरेको हरेक निर्णयको जवाफ प्रधानमन्त्रीले सदनमा आएर दिनुपर्ने नजिर बसाउन नहुने उनले बताए। यद्यपि शर्माले कुलमानलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाउनु गलत भएको बताए। शर्माले आफू र अर्का महामन्त्री गगन थापाले पार्टीको पदाधिकारीका साथै प्रधानमन्त्री र मन्त्रीलाई कुलमानलाई नहटाउनका लागि सुझाव दिएको जिकिर गरे। उनले केही महिना मात्रै पदावधि बाँकी रहेको समयमा कुलमानलाई हटाउने निर्णयले सकारात्मक सन्देश जान नसकेको धारणा राखे। विपक्षीको अवरोधका कारण प्रतिस्थापन विधेयक पारित गर्न समेत जटिलता उत्पन्न भएको उनले बताएका छन्। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले कर्मचारी बीच काम गरेर नभई प्रचारबाजी गरेर स्थापित हुने प्रतिस्पर्धा चलिरहेको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री खड्काले कानूनभन्दा माथि बसेर आफूलाई स्थापित गर्न कर्मचारीहरूबीच होडबाजी चलिरहेको बताएका छन्। उनले प्रचारबाजी र मिडियाबाजी गरेर नभई काम गरेर स्थापित गर्नको लागि प्रतिस्पर्धा गर्न आग्रह समेत गरे। उनले कर्मचारीहरूले कानून र संविधानभन्दा माथि गएर आफूलाई स्थापित गर्न खोजेको खण्डमा सरकारले लगाम लगाएर ठिक ठाउँमा ल्याउने चेतावनी समेत दिए। उनले मर्यादा र अनुशासनभित्र बसेर काम गर्न समेत सबैको ध्यान आकर्षण गराए। उनले भने कानूनभन्दा माथि बसेर संविधानभन्दा माथि बसेर काम गर्न खोज्नु हुँदैन, त्यो चाहिँ स्वेच्छाचारी हुन्छ। यो व्याप्त छ अहिले। हामी सबैले आफूलाई भयंकर स्थापित गर्नु छ, प्रचारबाजी गर्नु छ, मिडियाबाजी गर्नु छ। कर्मचारी साथीहरूलाई पनि हेर्छु म, को चाहिँ बढी प्रचारबाजी गरेर स्थापित हुने भन्ने प्रतिस्पर्धा चलेको छ। यसले समाजलाई कहीँ पुर्याउँदैन। साँच्चै काम गरेर को स्थापित हुने भन्ने कुरामा प्रतिस्पर्धा गरौँ, मेरो आग्रह छ। यदि त्यसो भएन भने लगाम लगाउनु पर्ने, ठिक ठाउँमा राख्नुपर्ने सरकारको दायित्व हुन्छ। काम सबै मिलेरै गर्ने हो, तर अनुशासित मर्यादित भई कानूनभित्र बसेर काम गर्ने हो। यसमा तपाईहरूको पनि ध्यान जाओस्। उनले सरकारले सन् 2035 भित्रमा जडित क्षमता 28,500 मेगावाट र प्रति व्यक्ति विद्युत खपत 1500 युनिट प्रति वर्ष पुर्याउने लक्ष्यसहित काम गरिरहेको बताए। अबको 2 वर्षभित्रमा मुलुकमा 100% घरधुरीमा विद्युत पहुँच पुर्याउने लक्ष्यका साथ सरकार अघि बढिरहेको उनको भनाइ छ। उनले भने सरकारले सन् 2035 सम्ममा जडित क्षमता 28,500 मेगावाट र प्रति व्यक्ति विद्युत खपत वार्षिक 1500 युनिट पुर्याउने लक्ष्यसहित स्वीकृत मार्गचित्रमा राष्ट्रिय ग्रिड नपुगेको ठाउँमा अफ ग्रिड सौर्य, वायु तथा लघु जलविद्युत मार्फत आगामी 2 वर्षभित्र 100% घरधुरीमा विद्युत पहुँच पुर्याउने लगायतका लक्ष्य रहेका छन्। उनले गरिब र विपन्न वर्गले महसुल तिर्न नसकेकै कारण विद्युतको पहुँचबाट वञ्चित हुन नपरोस् भन्नका लागि प्रति महिना 50% छुट दिने व्यवस्था गरिएको उल्लेख गरेका छन्। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले देशमा राजतन्त्र आउने कुनै आधार नरहेको तर्क गरेका छन्। राजावादी सडकमा उत्रदैमा लामो त्याग, तपस्या र बलिदानीबाट स्थापित संघीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था नढल्ने उनको भनाइ थियो। रिपोर्टर्स क्लब नेपाल दाङले बिहिबार घोराईमा आयोजना गरेको कार्यक्रममा उनले यस्तो बताएका हुन्। भट्टराईले अहिलेको व्यवस्था समस्या भन्दा पनि व्यक्तिमा केही समस्या भएको हुँदा उनीहरू सच्चिनुपर्ने बताए। भट्टराईले संविधानले राजनीतिक अधिकार स्थापित गरे पनि अहिलेको शासकीय स्वरूपले अपेक्षा अनुसार काम गर्न नसक्दा प्रत्यक्ष निर्वाचित राष्ट्रपति अबको आवश्यकता रहेको बताए। प्रत्यक्ष निर्वाचित कार्यकारी भएमा सरकार स्थिर रहने र देशमा आर्थिक विकास संस्थागत हुने उनको विश्वास थियो। राष्ट्रिय सहमति जुटाएर निर्वाचन प्रणाली सुधार गरेर अघि बढ्नु अहिलेको आवश्यकता रहेको बताउँदै उनले प्रत्यक्ष निर्वाचित राष्ट्रपति बनाउनु पर्ने, प्रत्यक्ष निर्वाचित प्रदेश मुख्यमन्त्री हुनुपर्ने, प्रत्यक्ष निर्वाचित संघीय र प्रदेश सांसद हुनुपर्ने तर्क गरे। भट्टराईले नेपाल विद्युत प्राधिकरणमा कुलमान घिसिङले राम्रो काम गरिरहेकोले पूरा अवधि काम गर्न दिएको भए राम्रो हुने भन्दै सरकारले किन हटायो भन्ने कुरा सरकारले नै जान्ने विषय भएको बताएका छन्। नेवार समुदायले आफूहरू राजतन्त्रको पक्षमा नभएको प्रश्न पारेको छ। नेवार समुदायका बुद्धिजीवीहरूको बैठकले संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक प्रतिनिधित्व र समावेशी लोकतन्त्रको पक्षमा उभिने निर्णय गरेको हो। उनीहरूले बिहिबार एक विज्ञप्ति जारी गर्दै पुरानो सामन्ती राजतन्त्रात्मक निरङ्कुश व्यवस्थाले मुलुकको विविधतालाई मेटाएर नेवार लगायत अन्य समुदायलाई भाषिक, सामाजिक, सांस्कृतिक, आर्थिक रूपमा दमन गरेको यथार्थ सर्वविदित रहेको उल्लेख गरेका छन्। राजतन्त्र विरुद्ध नेवार लगायत सम्पूर्ण उत्पीडित आदिवासी, जनजाति, मधेसी, दलित, महिला समुदायको समेत सहभागितामा विक्रमसम्म 2062-63 सालमा भएको दोस्रो जनआन्दोलनले नेपालमा संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक प्रतिनिधित्व र समावेशी लोकतान्त्रिक व्यवस्था बहाली गरेको भन्दै उनीहरूले आन्दोलन पश्चात जारी भएको नयाँ संविधानमा यी व्यवस्थाहरू उल्लेख भए पनि उत्पीडित समुदायका भाषिक, सांस्कृतिक आदि भूमिमा स्वशासन लगायत पहिचानका मागहरू पनि पूरा हुन बाँकी नै रहेको उल्लेख गरेका छन्। जनतामा रहेको असन्तुष्टिमाथि खेलेर हालैका केही समयदेखि संघीयताको खारेजी, राजतन्त्र र हिन्दू राष्ट्र पुनर्स्थापनाको माग राखी प्रतिगामी शक्तिहरू चलमलाउन थालेको पाइन्छ। लामो सङ्घर्षको बलमा स्थापित संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक प्रतिनिधित्व र समावेशी लोकतन्त्रमाथि आघात पुर्याउने यस्ता गतिविधिहरू हामी नेवा समुदायलाई कदापि स्वीकार्य छैन। आफ्ना कुत्सित मनसाय पूरा गर्न यी तत्त्वहरूले नजिकै आइरहेका नेवा जात्रा चाडपर्वहरूमा अवाञ्छित गतिविधिहरू गर्ने सम्भावना रहेकोले त्यस्तो कार्य कोही कसैले नगर्न नगराउन समेत खबरदारी गर्दै जात्रा पर्वको महत्त्व र मौलिकता बचाउन नेवा समुदाय प्रतिबद्ध रहेको अवगत गराउन चाहन्छौँ, विज्ञप्तिमा भनिएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राजसंस्था पुनर्स्थापनाको माग गर्नेहरूप्रति आक्रामक रूपमा खनिएका छन्। उनले गणतन्त्रवादीहरूलाई गुट र राजावादीहरूलाई गोबरको संज्ञा दिए। बिहिबार एक पत्रकार भेटघाट कार्यक्रममा उपस्थित भएका भट्टराईलाई सञ्चारकर्मीले राजावादी आन्दोलनको विषयमा सोधेका थिए। भट्टराईले नेपालमा राजसंस्था पुनर्स्थापना असम्भव रहेको दावी गरे। राजाको पक्षमा 10,000 भाडाका मान्छेहरूले आएको भन्दै उनीहरूसँग नडराउने बताएका छन्। नेपाली काङ्ग्रेसका सांसद दुर्लभ थापाले लोकतन्त्रले सबै नागरिकलाई राजा बनाउने अधिकार दिएको उल्लेख गर्दै मुलुकमा कुनै राजा र रानीको आवश्यकता नरहेको टिप्पणी गरेका छन्। बिहिबार भक्तपुरको मध्यपुर थिमी नगरपालिकाको 29औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सांसद थापाले यस्तो टिप्पणी गरेका हुन्। उनले जनचाहना अनुसार नेतृत्व परिवर्तन गर्न पाउने अधिकार आम नागरिकलाई भएको कारण व्यवस्था परिवर्तनको आवश्यकता नरहेको उनको भनाइ छ। उनले प्रधानमन्त्री तथा आफ्ना प्रतिनिधिले चित्त बुझ्दो र जनआकांक्षा अनुसार काम गर्न नसके जनताले स्वीकार नगर्ने भन्दै सबैले जनहितमा काम गर्न जरुरी रहेको बताए। उनले एकथरी पार्टीहरू मिसन 84 भन्दै हिँडेको उल्लेख गर्दै उनले काम गर्न कुनै वर्ष कुर्नु नपर्ने बताए। उनले भने नेपालमा न कुनै आन्दोलनको आवश्यकता छ, न त व्यवस्था परिवर्तनको आवश्यकता छ, न यहाँ राजाको आवश्यकता छ, न कुनै रानीको आवश्यकता छ। प्रत्येक नागरिकलाई राजा बनाउने अधिकार लोकतन्त्रले दिएको छ। त्यसकारण तपाईहरू सबै राजा हुनुहुन्छ, तपाईहरू सबै उत्कृष्ट नागरिक हुनुहुन्छ, तपाईहरूले लोकतन्त्रको अधिकतम प्रयोग गर्न पाउनुहुन्छ। तपाईलाई कुनै प्रधानमन्त्री र कुनै नेता चित्त नबुझ्न सक्छ। हुन त एकथरी मिसन 84 भनेर हिँडेका छन्। हामीले बुझेको त मान्छे वृद्ध भएपछि 84 गर्ने हो। 84मा मात्र होइन, त्यसपछि पनि निर्वाचन हुन्छ। मुलुकले थप अन्धकार र आन्दोलन थेग्न नसक्ने उल्लेख गर्दै उनले संविधानले नचिन्ने राजा ल्याउन लहै लहैमा नलाग्न समेत आग्रह गरेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले स्वार्थको रोटी सेक्न पूर्व पञ्चहरूले पूर्व राजा ज्ञानेन्द्र शाहको गुणगान गाएको आरोप लगाएका छन्। ज्ञानेन्द्र अधिराज कुमार रहेको बेला राष्ट्र र जनतालाई गम्भीर हानि पुग्ने आपराधिक काम गरेको विषयमा पूर्व पञ्चहरूले नै सार्वजनिक गरेको बिहिबार सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। तर आम जनताले उनी अपुतालीमा राजा हुँदा समेत असहज मानेको उल्लेख गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र अधिराज कुमार हुँदाका समयमा राष्ट्र र जनतालाई गम्भीर हानि पुग्ने आपराधिक काम गरेको विषयमा पूर्व पञ्चहरूले नै सोही समयमा सार्वजनिक गरेका तथ्यहरू पढ्न पाइन्छ। अहिले आएर स्वार्थको रोटी सेक्नका लागि पूर्व पञ्चहरूले उनको गुणगान गाउनु बेग्लै कुरा हो, तर आम जनताले त उनी अपुतालीमा राजा हुँदा समेत असहज मानेकै हुन्, पोखरेलले लेखेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संक्रमणकालीन न्याय टुङ्गोमा पुर्याउने क्रममा कसैले पनि राजनीति गर्न नहुने बताएका छन्। उनले पीडितहरूलाई केन्द्रमा राखेर शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउनु पर्नेमा जोड दिए। संक्रमणकालीन न्यायसँग सम्बन्धित राष्ट्रिय सम्मेलनलाई बिहिबार काठमाडौँमा सम्बोधन गर्दै प्रचण्डले नेपालको शान्ति प्रक्रिया मौलिक ढंगले अगाडि बढेको भन्दै द्वन्द्व पीडितहरूलाई न्याय दिने कुरालाई प्राथमिकता दिएर मात्रै शान्ति प्रक्रियालाई दिगो बनाउन सकिने धारणा राखे। द्वन्द्व पीडितहरूलाई केन्द्रमा राखेर संक्रमणकालीन न्याय टुङ्गोमा पुर्याउनुपर्छ भन्नेमा प्रमुख दलहरूबीच विमति नभएको पनि प्रचण्डले बताए। अहिले पनि राजनीतिक दलहरूबीच विवादहरू छन्। प्रमुख दलहरू नै पनि कोही सत्ता पक्षमा छौँ, कोही प्रतिपक्षमा छौँ, विवाद चलिरहेको छ, सदनमा बहस भइरहेको छ, थुप्रै थुप्रै कुराहरू छ प्रचण्डले भने। तर तमाम विवाद र विमतिका बीच पनि शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउनुपर्छ भन्नेमा इन प्रिन्सिपल हामी कहिल्यै पनि विवादमा भएनौँ। संक्रमणकालीन न्याय राष्ट्रिय मुद्दा भएको भन्दै उनले यसमा राजनीति गर्न नहुनेमा जोड दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार काठमाडौँमा के के नहुने भनेर त्रास फैलाइएको भन्दै त्यस्तो केही नहुने दावी गरेका छन्। आठौं अन्तर्राष्ट्रिय महिला उद्यमी व्यापार मेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले तिललाई पहाड बनाउने काम भएको टिप्पणी गरे। चैत्र 15 गते समाजवादी मोर्चामा संलग्न दलहरूले काठमाडौँमा संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा प्रदर्शन गर्दैछन्। त्यस्तै राजावादी समूहले पनि काठमाडौँमै प्रदर्शन गर्ने कार्यक्रम तय गरेको छ। उनले दैनिक 10-15 हजार मान्छे उपस्थित भएको जुलुस निस्किरहेको भन्दै भोलि पनि त्यही हुने जिकिर गरे। 10-15 हजारका जुलुस नेपालमा निस्किएको निस्किएकै छन्, तिललाई पहाड बनाइरहनु पर्दैन। प्रधानमन्त्री ओलीले भने एउटा भिरकुटी मण्डपमा जुलुस निस्किएर सभा हुन्छ, एउटा कोटेश्वरमा सभा हुन्छ, हुने त्यति हो। यस्ता सभा सधैँ हुने गरेको भन्दै उनले वास्ता नगर्न पनि आग्रह गरेका छन्।
प्रमुख तीन ठूला दलको नेतृत्व बिहिबार एउटै कार्यक्रममा उपस्थित भए। नेपालको संक्रमणकालीन न्याय सम्बन्धी कार्यक्रममा प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री कांग्रेस सभापति शेरबहादुर देउवा र पूर्व प्रधानमन्त्री माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहभागी भएका हुन्। नेपालको संक्रमणकालीन न्याय प्रक्रिया तथा द्वन्द्व पीडितहरूको सत्य, न्याय र परिपूरणीय अधिकार सम्बन्धी राष्ट्रिय सम्मेलनको तीन शीर्ष नेताले संयुक्त उद्घाटन गरे। सम्मेलनमा उनीहरू तीनैजनाले सम्बोधन गरेका छन्। कार्यक्रममा द्वन्द्व पीडित प्रतिनिधि, संयुक्त राष्ट्रसंघ आवासीय प्रतिनिधि हाना सिंगर लगायत सहभागी रहेका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले द्वन्द्वकालमा भएका मानवाधिकार उल्लङ्घनका घटनाहरूको छानबिन मार्फत सत्य तथ्य उजागर गरी न्याय दिलाउन कांग्रेस सुरुदेखि नै प्रतिबद्ध रहँदै आएको बताएका छन्। बिहिबार संक्रमणकालीन न्याय सम्बन्धी सम्मेलनमा उनले पीडितलाई न्याय दिने कुरामा कुनै दुई मत नरहेकाले वर्तमान सरकार शान्ति सम्झौताका बाँकी काम पूरा गर्न अघि बढिरहेको बताएका हुन्। देउवाले भने द्वन्द्वकालमा भएका मानवाधिकार उल्लङ्घनका घटनाहरूको छानबिन मार्फत सत्य तथ्य उजागर गरी न्याय दिलाउन नेपाली कांग्रेस सुरुदेखि नै प्रतिबद्ध रहिआएको छ। संक्रमणकालीन न्याय नेपालले आफ्नै घरभित्रबाट समाधान गरेर विश्वका लागि उदाहरणीय बन्न सक्नुपर्नेमा उनले जोड दिए। देउवाले भने वर्तमान सरकार राजनीतिक दलहरू पीडितलाई न्याय दिलाउने विषयमा स्पष्ट छौं। सरकारवाला पक्षहरूसँग पनि छलफल र अन्तर्क्रियाबाट सत्य निरूपण हुने नै हो। यस विषयमा विश्वास दिलाउन चाहन्छु। सत्य निरूपण तथा मेलमिलापका विषयमा सर्वोच्च अदालतले पनि मार्गदर्शक फैसला गरिसकेको छ। संक्रमणकालीन न्याय नेपालले आफ्नै घरभित्रबाट समाधान गरेर विश्वका लागि उदाहरणीय बन्न सक्नुपर्ने आवश्यकता छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको शान्ति प्रक्रिया पूरा गर्ने प्रयासमा आफूलाई कुनै श्रेय नचाहिएको बताएका छन्। पीडितको घाउमा मलम लगाउने आफ्नो एकमात्रै ध्येय रहेको उनको भनाइ छ। नेपालको संक्रमणकालीन न्याय प्रक्रिया तथा द्वन्द्व पीडितहरूको सत्य, न्याय र परिपूरणीय अधिकार सम्बन्धी राष्ट्रिय सम्मेलनमा बोल्दै ओलीले यस्तो बताएका हुन्। उनले भने नेपालमा शान्ति प्रक्रिया हामी आफैले सुरु गरेर अगाडि बढाएका छौँ। कसले श्रेय लिने हो भन्ने छोडौँ, म यसलाई सफल मात्रै पार्न चाहन्छु। श्रेय जति म बाहेक सबैलाई दिन चाहन्छु। मलाई श्रेयको भोक होइन, श्रेय चाहिएन। ओलीले अब नेपालमा शान्ति हुन्छ भनेर जनतालाई निश्चिन्त बनाउनु पर्नेमा जोड दिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले टीआरसीमा पीडितहरूलाई सम्बोधन गर्ने कुरा उच्च प्राथमिकतामा राख्नुपर्छ भन्ने कुरामा राजनीतिक नेतृत्व तहमा कहिले विवाद नभएको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित संक्रमणकालीन न्याय सम्बन्धी राष्ट्रिय सम्मेलनमा उनले सबै विवाद र विमतिको बीचमा पनि शान्ति प्रक्रिया टुङ्ग्याउनुपर्छ भन्ने कुरामा सैद्धान्तिक रूपमा कहिले विवाद नभएको भन्दै त्यही भएर राजनीतिक द्वन्द्व जस्तो समयमा पनि विधेयक संशोधनको कुरा टुङ्ग्याउन सफल भएको बताए। उनले भने टीआरसीमा पीडितहरूलाई सम्बोधन गर्ने कुरा उच्च प्राथमिकतामा राख्नुपर्छ भन्ने कुरामा राजनीतिक नेतृत्व तहमा कहिले पनि विवाद भएन। मानिसलाई कहिलेकाहीँ लाग्छ यस्तो होइन होला भनेर, तर राजनीतिक नेतृत्वहरू मूलत पीडितहरूलाई न्याय दिने कुरालाई प्राथमिकता दिएर मात्र शान्ति प्रक्रियालाई दिगो बनाउन सकिन्छ भन्ने कुरामा पनि हामी कहिले पनि अन्यलमा परेनौँ। अहिले पनि राजनीतिक दलहरूको बीचमा विवादहरू छन्। प्रमुख दलहरू नै कोही सत्ता पक्षमा छौँ, कोही प्रतिपक्षमा छौँ। विवाद चलिरहेको छ, सदनमा बहस भइरहेको छ। यी सबै विवाद र विमतिको बीचमा पनि शान्ति प्रक्रिया टुङ्ग्याउनुपर्छ भन्ने कुरामा सैद्धान्तिक रूपमा कहिले पनि विवाद भएन। ढिला त भयो र विवादले गर्दा भएको होइन, त्यो भन्न मिल्दैन। उनले शान्ति प्रक्रियालाई सफलतापूर्वक अगाडि बढाउँदा पार्टी नै विभाजन भएको उनले स्मरण गरे। शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन आफू पार्टी विभाजनका लागि समेत तयार भएको उनको भनाइ छ। गृहमन्त्री रमेश लेखकले लोकतन्त्रको विकल्प निरङ्कुशता हुनै नसक्ने दावी गरेका छन्। उनले मुलुक निरङ्कुशतातर्फ जान सक्दैन भन्नेमा आफू प्रष्ट रहेको बताएका हुन्। नेपाली कांग्रेस क्षेत्रीय कार्यसमिति क्षेत्र नम्बर 3 रूपन्देहीले बिहिबार भैरवामा आयोजना गरेको कार्यक्रममा गृहमन्त्री लेखकले समाज पछाडि फर्कन नसक्ने दावी गरे। एक दुईचोटि प्रयास गरिएका हुन्, ती प्रयास नेपाली जनताले निस्तेज गरे, किनभने नेपाली जनता लोकतन्त्रमा विश्वास गर्छन्, लोकतन्त्रको मार्गमा अगाडि बढिसकेका छन्, त्यहाँबाट समाज फर्किँदैन। उनले भने सरकार परिवर्तन हुने कुरा लोकतन्त्रमा हुन्छ, तर लोकतान्त्रिक मूल्य र मान्यतामा अभ्यस्त भइसकेको समाज निरङ्कुशतातर्फ जाला भन्ने मलाई लाग्दैन। उनले केही कमी कमजोरीहरू रहेको र जति काम हुनुपर्ने त्यो हुन नसक्दा मानिसमा केही चिन्ता र पीडा भइरहेको बताए। त्यो चिन्ता र पीडालाई आक्रोशमा बदलेर व्यवस्थाकै विरुद्धमा प्रयोग गर्ने प्रयत्न भइरहेको उनको भनाइ छ। यो व्यवस्थाको पक्षमा उभिन जरुरी रहेको उनले बताए। हामीले सुशासन दिनुपर्छ, आर्थिक समृद्धितर्फ अगाडि बढ्नुपर्छ, नागरिकलाई सुविधा दिनुपर्छ, सेवा प्रवाहमा सहजता ल्याउनुपर्छ। उनले भने जनताका पीडा र समस्या छन्, ती पीडा र समस्याको समाधान निरङ्कुशता होइन, लोकतन्त्र मार्फत गर्ने हो। कांग्रेसका केन्द्रीय सदस्य समेत रहेका नेता लेखकले कांग्रेसको नेतृत्वमा यो संविधान बनेकोले संविधान र यो व्यवस्था जोगाउन सबैभन्दा ठूलो दायित्व कांग्रेसको नै भएको दावी गरे। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई सरकारले हटाएको विषयमा गृहमन्त्री लेखकले यसमा आफूले थप टिप्पणी नगर्ने बताए। सरकारले निर्णय गरिसकेको र आफू यो सरकारको मन्त्री भएकोले यो निर्णय बोक्ने उनले बताए। मन्त्री परिषदमा बस्दै गर्दा मन्त्रीका विभिन्न कुराहरू थिए होलान् भन्ने बुझ्नुहोस्, उनले भने त्यो कुरा अब सकिसक्यो।
प्रधानमन्त्री केपी शर्मा ओलीले शान्ति प्रक्रिया टुङ्गोमा पुर्याएको श्रेय पाउने आश त्यागेर सफल पार्नेतर्फ मात्र केन्द्रित हुन आह्वान गरेका छन्। आफूलाई श्रेयको भोक नभएको भन्दै उनले पीडितको घाउमा मलम लगाउनु मुख्य काम भएको बताए। संक्रमणकालीन न्याय सम्बन्धी सम्मेलनलाई काठमाडौँमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले भने, हामीले आफ्नै एउटा शान्ति प्रक्रिया आफैले सुरु गरेका छौँ, हामी आफैले अगाडि बढाएका छौँ, कसले श्रेय लिने हो भन्ने कुरा छोडिदिउँ। उनले अगाडि भने, म यसलाई सफल मात्रै पार्न चाहन्छु, श्रेय म बाहेक अरू सबैलाई दिन चाहन्छु। उनले संक्रमणकालीन न्यायसँग सम्बन्धित ऐन बनाएको भन्दै अब काम अगाडि बढ्ने बताए। विगतमा बेपत्ता छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोगका पदाधिकारी नियुक्तिका लागि सिफारिस समिति बनाए पनि असफल भएको भन्दै उनले त्यसमा दुःख व्यक्त गरे। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले 6 महिनामा टुङ्ग्याउने भनिएको संक्रमणकालीन न्याय 18 वर्षसम्म आलोकाँचो अवस्थामा रहेको बताएका छन्। बिहिबार नेपालको संक्रमणकालीन न्याय प्रक्रिया तथा द्वन्द्व पीडितहरूको सत्य, न्याय र परिपूरणीय अधिकार सम्बन्धी राष्ट्रिय सम्मेलनको उद्घाटन कार्यक्रममा श्रेष्ठले राजनीतिक नेतृत्वको इच्छाशक्तिको अभावकै कारण संक्रमणकालीन न्याय टुङ्गोमा लाग्न नसकेको उनले बताए। संक्रमणकालीन न्याय नटुङ्गिँदा राजनीतिले जिते पनि न्यायालयले हारेको अवस्था बनेको उनको भनाइ थियो। आजको दिनसम्म आयोग नै गठन नगर्ने, गठन गरे पनि आफ्ना मान्छे राख्ने, कमिसन खडा गर्ने, द्वन्द्वको दायित्व पूरा नगर्ने जस्ता काम भएको आरोप उनले लगाए। ऐन संशोधन गर्नु पर्यो भने संसद छ, सरकार गठन र विघटन हुन्छ, बजेट निर्माण गर्ने काम हुन्छ, अन्य ऐन संशोधन हुन्छ, तर द्वन्द्वसँग सम्बन्धित सामान्य एउटा कानुनको संशोधन गर्न 10 वर्ष किन लाग्छ? उनले प्रश्न गरे। हामीसँग राजनीतिक इच्छा शक्ति थियो, 18 वर्ष विलम्बको जिम्मा कसले लिने? यो राजनीतिले जितेको न्यायालय हारेको अवस्था हो। राजनीतिक आरोहण चाँडो चाँडो भएको तर न्याय क्षेत्र भने सधैँ पीडित भइरहेको उनको भनाइ थियो। मलाई डर के लाग्छ भने हाम्रा प्रक्रियाहरूका कारण संक्रमणकाल नटुङ्गिँदै अर्को द्वन्द्वको अनावरण नहोस्। द्वन्द्वका अन्यायपूर्ण असर सम्बोधन गर्न सकिएन भने द्वन्द्व व्यवसायीहरू पल्किन्छन्। आगामी चरणमा द्वन्द्वमा जाँदा यस्तै कारणले उन्मुक्ति पाइन्छ भनेर दुरुत्साहन हुन्छ, उनले भनेका छन्। नेपाली बजारमा बिहिबार सुनको मूल्य तोलामा 1300 रुपियाँ बढ्यो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बुधबारको तुलनामा छापावाल सुनको मूल्य बढेर तोलामा 1,74,800 रुपियाँ पुगेको हो। यसअघि बिहिबार छापावाल सुनको मूल्य तोलामा 1,73,500 रुपियाँ कायम भएको थियो। यस्तै चाँदीको मूल्य पनि बढेको छ। बुधबार तोलामा 1990 रुपियाँ रहेको कायम भएको चाँदीको मूल्य बिहिबार बढेर 2020 रुपियाँ पुगेको महासंघले जनाएको छ। साताको अन्तिम कारोबार दिन सेयर बजार 41.43 अङ्क बढेको छ। सो अङ्कको वृद्धिपछि नेप्से परिसूचक 2663 अङ्कमा कायम भएको छ। अघिल्लो दिनको तुलनामा कारोबार रकम बढेको छ। अघिल्लो दिन 4 अर्ब 20 करोडको कारोबार भएकोमा बिहिबार 5 अर्ब 22 करोडको कारोबार भयो। 227 कम्पनीको मूल्य बढ्दा 16को घट्यो। सबै सेक्टरका सूचक बढेका छन्। व्यापार सेक्टर सबैभन्दा धेरै 6% बढ्यो। बैंकिङ 0.90, विकास बैंक 1.10, फाइनान्स 1.30, होटल तथा पर्यटन 0.44, हाइड्रोपावर 1.09, लगानी 2.20, जीवन बीमा 1.71, उत्पादन 0.92, माइक्रो फाइनान्स 2.22, निर्जीवन बीमा 0.85 र अन्य 1.74% बढे। गुराँस लघुवित्तको मूल्य 10% बढ्यो। सृजनशील लघुवित्तको 9.9, सपोर्ट माइक्रो फाइनान्सको 8.5, अभियान लघुवित्तको 7.6 तथा मानुषी लघुवित्तको 7.2% बढ्यो। सबैभन्दा धेरै मूल्य घट्नेमा इस्टर्न हाइड्रोपावर रह्यो, जसको मूल्य 1.5% घट्यो। धेरै कारोबार भएका कम्पनीमा हिमालयन रिइन्सुरेन्स, नेपाल पुनर्बिमा, एनआरएन इन्फ्रास्ट्रक्चर, सीईडीबी होल्डिङ्स तथा ग्रीन डेभलपमेन्ट बैंक क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। टर्कीको अर्थतन्त्र र सार्वजनिक शान्तिलाई तोडफोड गर्ने कुनै पनि प्रयासलाई अदालतमा जवाफदेही बनाइने टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानले बताएका छन्। टर्कीको अर्थतन्त्र र राष्ट्रको शान्ति विरुद्ध कुनै पनि प्रकारको तोडफोड न्यायपालिका समक्ष जवाफदेही हुने उनको भनाइ छ। उनले आर्थिक स्थिरता कायम राख्न आवश्यक सबै कानुनी कारबाही गरिने कुरामा जोड दिए। टर्कीलाई लक्षित कुनै पनि आर्थिक आक्रमण विरुद्ध लड्न जारी राख्ने उनको भनाइ छ। इस्तानबुलका मेयर एकरेम इमामोग्लुलाई मार्च 29मा भ्रष्टाचार र आतंकवादी समूहलाई सहयोग गरेको आरोपमा पक्राउ गरिएको थियो। पछि उनलाई मार्च 23मा भ्रष्टाचारको आरोपमा मुद्दा चलाउन मारमारा जेल पठाइएको थियो। उनको नजरबन्दले व्यापक विरोध प्रदर्शन गरेको छ। घटनाक्रमपछि विदेशी मुद्रा बजारमा उल्लेखनीय उतार चढाव आएको छ। इजिप्टका विदेश मन्त्री बद्र अब्देलाटी र कतारी प्रधानमन्त्री तथा विदेश मन्त्री Sheikh Mohammed bin Abdul Rahman Al थानीले phone वार्तामा गाजा युद्धविराम सम्झौता पुनः सुरु गर्ने र कार्यान्वयन गर्ने प्रयासबारे छलफल गरेका छन्। इजिप्टको विदेश मन्त्रालयद्वारा प्रकाशित विज्ञप्ति अनुसार दुवै पक्षले गाजाको प्रारम्भिक र पुनर्लाभ र पुनर्निर्माणको बाटो प्रशस्त गर्ने विषयमा विचार आदान प्रदान गरेका हुन्। प्यालेस्टिनीहरूलाई उनीहरूको भूमिमा बसोबास सुनिश्चित गर्न सकियोस् भन्ने उद्देश्य रहेको बताइएको छ। क्षेत्रीय वृद्धिलाई कम गर्न र थप क्षेत्रीय तनाव रोक्न समन्वय जारी राख्न उनीहरू सहमत भएका छन्। दुवै पक्षले द्वन्द्वको अन्तिम समाधानको रूपमा प्यालेस्टिनी राज्य स्थापना गरेर क्षेत्रीय स्थिरता सुनिश्चित गर्ने राजनीतिक समाधानमा पुग्न संयुक्त कामको महत्त्वमा पनि जोड दिएका छन्।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले टिकटकको मालिक बाइट डान्सलाई भिडियो एप बेच्न सहयोग गर्न चीनमाथिको कर घटाउन सकिने बताएका छन्। ट्रम्पले चिनिया बाहेकको मालिक फेला पार्नका लागि दिएको 5 अप्रिलको समयसीमा बढाउन पनि आफू तयार रहेको ट्रम्पले बताएका हुन्। गत जनवरीमा उनले पूर्व राष्ट्रपति जो बाइडेनले टिकटकमाथि प्रतिबन्ध लगाउने कानून लागू हुनबाट रोकेका थिए। सन् 2024मा पारित गरिएको कानूनले राष्ट्रिय सुरक्षाका आधार देखाउँदै टिकटकलाई बिक्री वा प्रतिबन्ध गर्नुपर्ने बताएको थियो। बुधबार पत्रकारहरूसँग कुराकानी गर्दै ट्रम्पले भने, बिक्री पूरा गर्नका लागि सायद म करमा केही छुट दिन सक्छु। ट्रम्पले अप्रिल 5 सम्म सम्झौताको प्रारम्भिक खाकामा केही सहमति हुन सक्ने आशा पनि व्यक्त गरे। टिकटक अमेरिकामा निकै लोकप्रिय रहेको छ। त्यहाँ 17 करोड प्रयोगकर्ता रहेका छन्। पहिलो कार्यकालमा टिकटकमाथि प्रतिबन्ध लगाउनु पर्ने माग गर्ने ट्रम्प अहिले आफै टिकटकमा छन्। उनका 1.5 करोड फलोवर्सहरू रहेका छन्। राष्ट्रपति निर्वाचनका क्रममा उनले यस एपबाट करोडौं भ्युज प्राप्त गरेका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका आयात हुने कार र तिनका पाटपूर्जामा 25% ट्यारिफ लगाउने घोषणा गरेका छन्। ट्रम्पको भनाइअनुसार कारमा लगाइएको नयाँ ट्यारिफ 2 अप्रिलबाट लागू हुनेछ। कारका पाटपूर्जामा लगाइने ट्यारिफ भने मे वा त्यसपछि सुरु हुने ट्रम्पको यो कदमबाट ग्लोबल ट्रेड वार सुरु हुने आशंका बढेको बीबीसीले जनाएको छ। तर राष्ट्रपति ट्रम्पले भने यो आफ्नो कदमबाट कार इन्डस्ट्रीमा शानदार प्रगति हुने जिकिर गरेका छन्। उनी यो कदमबाट अमेरिकामा रोजगार र लगानी पनि बढ्ने विश्वासमा छन्। अफगानिस्तानमा विगत 3 वर्षमा विनाशको जोखिममा रहेका 40 ऐतिहासिक स्मारकहरू र सुविधाहरू पुनर्स्थापित गरिएको छ। अफगानिस्तानको अन्तरिम सरकारको सूचना तथा संस्कृति मन्त्रालयका प्रवक्ताले बताएअनुसार यी ऐतिहासिक स्मारकहरू 7 प्रान्तहरूमा पुनर्स्थापित गरिएको हो। उनले प्राचीन कलाकृतिहरू र ऐतिहासिक स्थलहरूको सुरक्षाका लागि विशेष प्रहरी सुरक्षा इकाइ गठन गरिएको पनि बताए। मन्त्रालयको प्रतिवेदन अनुसार 2024मा लगभग 8200 विदेशीहरूले देशका ऐतिहासिक स्मारकहरूको भ्रमण गरेका थिए। अब पालो खेलखबरको। लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325 एम नेपालको आयोजनामा पोखरामा अन्तर्राष्ट्रिय स्तरको लायन्स कप पुरुष भलिबल प्रतियोगिता हुने भएको छ। आयोजकले बिहिबार पोखरामा पत्रकार सम्मेलन गर्दै प्रतियोगिता 2082 वैशाख 18 देखि 22 गतेसम्म पोखरा रंगशाला स्थित मल्टिपर्पोज हलमा हुने जानकारी दिएको हो। पोखरामा पहिलो पटक इन्डोर हलमा अन्तर्राष्ट्रिय स्तरको भलिबल हुन लागेको हो। मानवीय सेवा गर्ने कम्पनी लायन्स इन्टरनेसनलको स्थापनाको 107 वर्ष र नेपालमा यसको स्थापना भएको 53 वर्ष पूरा भएको अवसरमा नेपालको राष्ट्रिय खेल भलिबललाई प्रवर्धन गर्ने उद्देश्यले नेपालमा पहिलो पटक अन्तर्राष्ट्रिय स्तरको लायन्स कप भलिबल आयोजना गर्न लागेको लायन्सका डिस्ट्रिक्ट गभर्नर चण्डीप्रसाद अर्यालले बताएका छन्। प्रतियोगिताको विजेताले 4,44,444 ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्ने आयोजकले जनाएको छ। यस्तै उपविजेताले 2,44,444 रुपियाँसहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ भने तेस्रो हुनेले 1,44,444 पाउनेछ। यसैगरी सर्वोत्कृष्ट खेलाडीले नगद 14,444 र विधागततर्फ उत्कृष्ट हुने खेलाडीले समान 8,444 रुपियाँ प्राप्त गर्नेछन्। त्रिभुवन आर्मी क्लबले प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिता फाइनल अघि साबिक विजेता नेपाल पुलिस क्लबलाई हराएको छ। पुलिसको 18 खेलको अपराजित यात्रा तोड्ने क्रममा आर्मीले 4 विकेटको जित निकाल्दै फाइनल अघि राम्रो लय देखाएको हो। यसअघिको संस्करणमा फाइनल सहित 10 खेल तथा यस संस्करणमा यहाँसम्म आइपुग्दा 8 खेल लगातार जितेको पुलिसको यात्रामा ब्रेक लागेको हो। एएफसी महिला एसियन कप 2026 छनौटमा नेपाल र उज्बेकिस्तान एकै समूहमा परेका छन्। मलेसियाको क्वालालम्पुर स्थित एएफसी हाउसमा बिहिबार भएको ड्र अनुसार नेपाल समूह एफमा उज्बेकिस्तान, लाओस र श्रीलङ्कासँगै परेको हो। यस समूहको खेल उज्बेकिस्तानमा हुनेछ। छनौट चरणका खेलहरू जुन 23 देखि जुलाई 5 सम्म हुनेछन्। साफ 19 वर्ष मुनिको प्रतियोगिताका लागि नेपाली राष्ट्रिय टोलीको बन्द प्रशिक्षणबाट 16 खेलाडी बाहिरिएका छन्। मुख्य प्रशिक्षक उर्जन श्रेष्ठले साफ अन्डर-19 च्याम्पियनसिपको बन्द प्रशिक्षणमा रहेका खेलाडीको संख्या 42मा झारेका हुन्। अखिल नेपाल फुटबल संघ एन्फाले प्रतियोगिताका लागि आफ्नै हेडक्वार्टरमा बन्द प्रशिक्षण राखेको छ। 3 दिनको छनौट पश्चात खेलाडीको संख्या 58बाट 42मा झारिएको हो। दक्षिण एसियाली फुटबल महासंघ साफको आयोजनामा हुने प्रतियोगिता 9 देखि 18 मेसम्म भारतको अरुणाचल प्रदेशको गोल्डेन जुब्ली रङ्गशालामा हुने तय गरिएको छ। र इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा कोलकाता नाइट राइडर्सले राजस्थान रोयल्सलाई 8 विकेटले हराएको छ। कोलकाताको यो दोस्रो खेलमा पहिलो जित हो। यसअघि पहिलो खेलमा कोलकाता रोयल च्यालेन्जर्स बेंगलुरुसँग पराजित भएको थियो। खेलमा राजस्थानले दिएको 152 रनको लक्ष्य कोलकाताले 17 ओभर 3 बलमा 2 विकेट गुमाएर पूरा गर्यो। कोलकाताको जितमा क्विन्टन डिककले अर्धशतकीय इनिङ खेले। डिककले अभिजित रहँदै सर्वाधिक 97 रन बनाएका थिए। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।